हेलो गाइज, म चाहिँ आज हजुरहरूलाई आलु कर्कलाको ग्रेभी तरकारी बनाएर देखाउन लागेको छु है साथीहरू। हेर्नु होला हजुरहरू नि आउँदैन, कसलाई बनाउन आउँदैन भने मेरो यो रेसिपी हेरेर बनाउनु होला। मैले चाहिँ मेथी हालेँ, यति जति मेथी पुऱ्याएँ। मेथी यतिको कालो भएपछि म आलुलाई मजाले भुट्छु। चलाएर म छोपिदिन्छु आलुलाई। आलु चाहिँ छोपिदिएँ पाक्नलाई। म चाहिँ यतिको आलुलाई भुटेपछि बेसार राखिदिन्छु है। बेसार हालेर चलाइदिन्छु। आलु चाहिँ भुटेर यतिको भएको छ। म चाहिँ अब यसमा कर्कला नै हालिदिन्छु। यसलाई चलाएर फेरि यसलाई छोपिदिन्छु। यतिको भएपछि म फेरि छोपिदिन्छु है। यसलाई चलाएपछि छोपिदिएको छु। अब यो बिस्तारी लो हिट बनाउँदै पकाउनुपर्छ यसलाई। पुरै कालो भएछ यहाँ तल त मेरो त। म चाहिँ कर्कालो चलाउँदैछ है तरकारी चलाउने, फेरि छोपिदिने, लतक्कै नहुनेसम्म यस्तै गर्नुपर्छ कि। मजाले यसरी भुट्नुपर्छ है। यहाँ चाहिँ एक थोपै पानी हाल्नु हुँदैन कि, यो मजाले नपाकेसम्म चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्ने। जब पाकेपछि मात्र मरमसला हाल्ने कि। मेरो तरकारी चाहिँ लगभग लगभग यतिको भइसकेको छ। म चाहिँ यहाँ अब गोलभेडा हाल्छु। गोलभेडा हालेर चलाइदिन्छु। तरकारी नि यहाँ रेडी भइसकेको छ, किनेर राखेको छ। थोरै धनियाँ नि छ। यसमा म अब खोर्सानी पनि राखिदिन्छु। खोर्सानी चाहिँ यति राख्छु। स्वाद अनुसार नुन पनि हालिदिन्छु। नुन चाहिँ पहिला राख्नु हुँदैन है, उक्क्याउँछ अरे भन्दो रहेछ। त्यही भएर अब मजाले लतक्क पाकिसकेपछि मरमसला हाल्ने बेलामा मात्र नुन राख्नुपर्छ है। यसरी चलाइदिनु। यत्तिको भइसकेपछि म अलिक ग्रेभी ग्रेभी गरिदिन्छु है साथीहरू। मलाई चाहिँ ग्रेभी ग्रेभी मनपर्छ। सुकिहाल्छु एकछिनमा, यति त हाल्दैन। यस्तो गरेर भात खानुपर्छ। थोरैमा नि कति धेरै भात खान सक्छ कि। मलाई चाहिँ एकदम मनपर्छ यो दाल जसरी पकाएको भन्दा नि यसरी ग्रेभी ग्रेभी गरेको चाहिँ एकदम मनपर्छ कि मलाई चाहिँ। हजुरहरूलाई कस्तो यस्तो ग्रेभी मनपर्छ कि दाल मनपर्छ कमेन्ट गरिदिनु है त साथीहरू। यसमा थोरै धनियाँ नि हालिदिन्छु। आलु र कर्कलाको रेसिपी चाहिँ यस्तो भयो है साथीहरू। अब हजुरहरूलाई कसलाई राम्रो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। यसमा चाहिँ 2 थाल जति भात खान्छ होला कि साथीहरू मैले चाहिँ। हस् त साथीहरू, बाई। मेरो चाहिँ पाकिसक्यो, अब खाना तयार भइसक्यो है। यतिको भएपछि चाहिँ पाक्यो। हस् त, बाई बाई साथीहरू।